उत्पत्तिको पुस्तक 5 अध्यायको 21, 22, 23, 24 मा यसो लेखेको छ, हनोक परमेश्वरसित 3 वर्ष लेखेको छैन, 300 वर्ष लगातार हिँडे लेखेको छ। बडो आनन्दको विषय चाहिँ के हो भने हनोकले 3 वर्ष होइन, 30 वर्ष होइन, 300 वर्ष चाहिँ हनोकले परमेश्वरसँग कसरी हिँडेको नि त्यो त मलाई थाहा छैन, मैले भेटेको भए पो भन्नु। न तपाईँले भेट्नुहुन्छ हनोकलाई, न म भेट्छु अहिले यहाँनिर। तर परमेश्वरको घरमा जाँदा येशूको रगतले हामी धोइएको कारणले कन्फर्म छौँ हामी हनोकलाई परमेश्वरको घरमा भेट्छौँ। तपाईँको आफ्नो कारणले स्वर्ग जानुहुन्न, तपाईँ येशूको रगतको कारणले तपाईँ परमेश्वरको घरमा जानुहुन्छ। तपाईँले गर्व गर्ने ठाउँै छैन, तपाईँले घमण्ड गर्ने ठाउँै छैन। झन् म जस्तोले त घमण्ड किन गर्नु, म 4 फुट 8 इन्ची मात्रै हो। काठमाडौँमा म पहिलोपल्ट आएको होइन, धेरैपल्ट आएको। त्यो मध्येमा स्तुति प्रशंसा हलमा दुईपल्ट भयो म आएको। अनि एकपल्ट सायद एउटा ग्रुपले यहाँ प्रोग्राम राख्नुभएको थियो, अनि उनीहरूले सबैभन्दा ठुलो हल चाहिँ यसलाई छानेर 600 जना मात्रै आउँछ भनेर यहाँ यो हल छानेको थियो। अनि तर खुसीको कुरा चाहिँ 900 जना आइदिएछ। अनि बाहिरबाट मलाई एकजनाले कल गर्दै थियो, अङ्कल अङ्कल अरे। अनि मैले भने हजुर भने, हामी पनि आएको छौँ ल अरे, देख्दिनँ त भने, बाहिर छु नि त अरे। त भित्र अटेन रहेछ बिचराले, बाहिरबाट त कल गर्नु पर्यो नि त। त्यस्तो स्थिति पनि थियो यो हलमा, लगभग लगभग टाइट बसेर 700 बसेको थियो। बाहिर चाहिँ 200 जना चाहिँ बाहिर चौकीको प्रबन्ध गरिएको थियो। अनि उनीहरू बाहिर बसेर नै परमेश्वरको वचन सुनिराखेको थियो। मेरो अनुहार हेर्न पाइराखेको थिएन, किनभने त्यहाँ स्क्रिन थिएन। तर आज तपाईँले मलाई मनज्ञ देख्ने मौका पाइराख्नु भएको छ। चित्त बुझाउनुहोस्, म यत्रै त हो। हालेलुया, हालेलुया। त अब यो युथ मिटिङ भएको कारणले मैले सन्डे स्कुल जस्तो बोल्नु भएन, यो युथ मिटिङ भएको कारणले टिन्सहरूको बारेमा बोल्नु भएन, यो युथ मिटिङ भएको कारणले अधवयसीहरूलाई मैले टच गर्नु हुँदैन, यो युथ मिटिङ भएको कारणले बाजे र बोजूको यहाँ कुरै आउँदैन, किनभने यो युवाहरू हो। तर खुसीको कुरा चाहिँ युथ मिटिङमा युवा र युवतीहरू नै रहेछ। हालेलुया। एकपल्ट सिक्किममा युथ कन्फरेन्समा मलाई बोल्नु बोलायो। गाडीमा म जाँदै थिएँ, बाटैबाट बेटिङ बोकेर जाँदै गरेको मानिसहरू थिए। यसरी अनुहार हेरेको त युथ त होइन बोजू हो फेरि। अनि मैले बोजूलाई सोधेँ, बोजूलाई कहाँ अब बहिनी भन्नु त बोजू नै भने मैले, बोजू कहाँ जानु भएको भनेको त युथ मिटिङ भयो भन्छ। अब मैले के गर्नु, अब युथ मिटिङमा युथहरूलाई बोल्नु गएको, सुन्ने चाहिँ बोजू रहेछ। मैले मेरो पालो म्यासेज फेरि दिएँ बाटोमै, किनभने बोजूलाई बोजूकै ढङ्गले बोल्नुपर्छ, युवा भाइ बहिनीलाई युवा भाइ बहिनीकै ढङ्गमा बोल्नुपर्छ। धन्न यहाँ बोजू देखिनँ, कोही कोही लुकेर बसेको छ भने म जान्दिनँ। त हामी एउटाले अर्कोलाई ताली बजाएर स्वागत जनाउनेछौँ। हामी युवा हौ। हालेलुया, हालेलुया। सबले मेरो साथमा भन्नुहोस् त, हामी युवा हौ। बोल्ने वक्ता पनि युवा नै हो, किनभने उसलाई पल्टायो भने 26 मात्रै हुन्छ। I am 60, तपाईँले पल्टाउनुहोस्, म 26 भइहाल्छु। त आनन्दको विषय चाहिँ के हो भने प्रभुको दास पास्टर अम्बर थापाज्यूले अस्ति म ज्योति ग्रेट कमिसन चर्चमा म बोलिराखेको थिएँ, दुईवटा सेसन, अनि एउटा सेसन युथहरूलाई नै बोलिदिएँ, अर्को सेसन चाहिँ बुढेसकालकोलाई पनि दिनुपर्छ भनेर जेनरल टपिकमा मैले बोलिराखेको थिएँ। अनि त्यति बेला अम्बर थापाज्यू पास्टर बाबु मभन्दा बेसी उमेर छैन रहेछ, एक वर्ष मात्रै जेठो हुनुहुँदो रहेछ। अनि उहाँले मलाई हेप्ला हेप्ला जतिको गर्यो, मैले भने एक वर्ष मात्रै कान्छो हो म।
दाजु भएर पनि मलाई भाइलाई पर भेट्न आउनुभयो, मलाई रमाइलो लाग्यो। स्तुति प्रशंसा चर्चको माननीय पास्टर महोदय पर नै मलाई भेट्न आउनुभयो अनि उहाँले आफ्नो सफाई पेश गर्नुभयो। मलाई सन्तोष छ, आज म उहाँलाई भेट्दिनँ किन उहाँ यहाँ छैन, उहाँ अर्को एउटा सेवकाईमा गइसक्नु भएको छ। उहाँले मलाई इन्फर्मेसन दिइसक्नु भएको थियो र त्यसले गर्दा मलाई आज विश्वास छैन। र कमसेकम हाम्रो मैले अघिसम्म मलाई गाडीमा लिएर आउनुहुने उहाँको नाम मेरो फेसबुकमा मेरो फ्रेन्ड हुनुहुँदो रहेछ, वाट्सएपमा म उहाँसँग बात गर्दो रहेछु। तर फेसबुकमा कसैले पनि ठुलो न ठुलो फोटो राख्ने होइन, यत्रो राख्छ, मैले चिनिनँ। र मन दाई मन दाई भनेर उहाँले लेखिन्थ्यो। अनि मैले चाहिँ सम्झेँ मभन्दा ठुलै हो र दाई भनेर बातचित गरिबसेँ। तर वास्तवमा रियलमा हेर्दा त भाइ त के नाति नाति जस्तो छ। र मन दाईको निम्ति ताली बजाइदिनुहोस् न, हालेलुया। ओके, उहाँले मलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको लागि मैले उहाँलाई धन्यवाद भन्नुपर्छ। अनि समिति जो युवाहरूको समिति छ, यहाँहरूले सायद उहाँहरूलाई तपाईँले अनुमति दिनुभएका कारणले तपाईँहरूको सहमति र अनुमतिको कारणले उहाँले मलाई निमन्त्रणा दिनुभयो र निमन्त्रणा मैले पाएकै कारणले यो युथ सेसनमा मैले पनि बोल्ने मौका पाएको लागि उहाँहरूलाई मैले धन्यवाद भन्नै पर्छ। अनि धन्यवाद भनिराख्यो भने यस्तो दामी हुन्छ। हालेलुया, हालेलुया। बरु म त यस्तो पो बेसी लाउँछु त। र प्रभुलाई धन्यवाद होस्। तर खुसीको कुरा चाहिँ के हो भने यतातिर तान्दाखेरि कुइनाले घोच्छ, तर अस्ति युएसमा त मलाई के गर्यो भने चम्चीले नै मासु खाइदिए। त्यो उसिनेको हो कि के को हो, ख्वाप ख्वाप। अनि कमसेकम युएसमा चाहिँ कुइना पर्दैन रहेछ। त आज म तपाईँहरूसँग एउटा टपिकमा बोल्न गइराखेको छु। मसँग भजन सङ्ग्रह book of Psalm chapter 127 verse 4, 127 को 4 पद भजन सङ्ग्रहबाट हामी हेर्न खोजिराखेका छौँ। भजन सङ्ग्रह 127 को 4 पद म यहाँबाट यसरी पढिदिन्छु। योद्धाको हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। योद्धाको हातमा भएका काँडहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। परमेश्वरलाई धन्यवाद होस्। यो खण्ड त्यहाँ किन लेखियो? प्रभुको दास आराधक दाउदलाई परमेश्वरले अनुग्रह गर्न भइकन नानीहरूको बारेमा पनि दाउदले लेखेको छ। आमाको गर्भबाट हामी जन्मेर बिस्तारो बालक भयौँ, शिशु भयौँ, अनि त्यसपछि शिशु अवस्थाबाट बढ्दै बढ्दै गएर हामी किशोर अवस्थामा पुग्यौँ, किशोरी अवस्थामा पुग्यौँ। अनि त्यसपछि बिस्तारै कोही कोही किशोर अवस्थामै छन्, म यहाँ देखिराखेको छु। 8 वर्षदेखि लिएर 17 वर्षकोलाई हामी किशोर किशोरी भनेर सम्बोधन गर्छौँ। तर 18देखि लिएर 35 वर्षसम्मकोलाई हामी युवा अवस्थाको भनेर सम्बोधन गर्छौँ। 36देखि लिएर उताकोलाई अधवयसे भन्छौँ। त्यसपछि 60देखि उताकोलाई वृद्ध अवस्थामा भनेर हामी सम्बोधन गर्छौँ। हामी सामाजिक भाषामा त्यसरी बोल्छौँ। तर खुसीको कुरा चाहिँ हो भने 35सम्म पुगेकोलाई चाहिँ हामी युथ भन्नु मिल्छ। तर कतिजनाले चाहिँ मैले त बिहा गरेँ, अरे तिमी 35 पुगेको छैनौ नि त, 7जना नानी भयो भने पनि के भयो त, तिमी 35 पुगेको छैन, तिमी युथ नै हो। कतिजनाले चाहिँ युथ मिटिङमा नजाने दाउ गरेर नि मेरो 4जना नानी छ भन्छ। 4जना होस् कि 5जना होस्, 18देखि 35सम्मको चाहिँ सबै युवाहरू नै हो। हालेलुया। र त्यसले गर्दाखेरि 8देखि 17सम्मकोलाई चाहिँ हामी टिन्स भन्छौँ, किशोर किशोरीहरू भन्छौँ। र त्यसले गर्दाखेरि म युवाहरू मात्रै छैन यहाँनिर, टिन्सहरू पनि भएको कारणले मलाई के लाग्छ भने साना नानीहरू जो चाहिँ 7 वर्षसम्मको छन्, अबोध हुन्छन्, केही कुरा बुझ्दैनन्, तिनीहरूलाई हामीले बालक अवस्था भन्छौँ। तर 8देखि लिएर 17सम्मको नानीहरूको जीवनमा चाहिँ अबोध हुँदैन, तिनीहरू केही न केही जान्दै गरेको हुन्छ, सबै कुरो जानिराखेको हुँदैन। अनि त्यो पिरियडलाई चाहिँ म के भन्छु भने त्यो पिरियड चाहिँ एज अफ क्युरियोसिटी, एउटा कौतूहलता, एउटा जिज्ञासाको एज हुन्छ यो 8देखि 17सम्मको। अनि कन्फ्युजन चाहिँ के छ भने यो टिन्स एजकोहरू चर्च आउँछ जान्छ, चर्च आउँछ जान्छ, कोही बेला आउँछ कोही बेला आउँदैन। अनि त्यो उमेरै त्यस्तै हो, उमेरै त्यस्तै हो। उसले भयङ्कर कुरा बुझेर पनि आएको होइन चर्चमा, बाउको डरले आएको मात्रै हो या साथी भेट्नु आएको। तर जे भए पनि आयो त, कुरा बुझेर पनि आयो, कुरा नबुझेर पनि आयो। हालेलुया। तर कमसेकम चर्च त देखेको हुनुपर्छ नि, चुच्चो हुन्छ भनेर। त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद, एउटा आदत त बसाउनु पर्यो नि, चर्च चिन्ने आदत बसाउनु पर्छ, सङ्गतिको आदत बसाउनु पर्छ। किनभने हिब्रू 10 अध्यायको 25 पदमा कसै कसैको सङ्गति नजाने बानी हुन्छ अरे। त्यति बेला पनि नजाने खालको थिएछ कि क्या हो त्यो किताब लेखुन्जेलसम्म। तर खुसीको कुरा चाहिँ काठमाडौँको विश्वासी, काठमाडौँको युवाहरू, काठमाडौँको टिन्सहरू चाहिँ चर्च जाने बानी रहेछ र नै तपाईँ चारपाटे चर्चमा हुनुहुन्छ। हालेलुया। मलाई प्लस पोइन्ट लाग्यो, तपाईँ कमसेकम चर्चभित्र हुनुहुन्छ। अहिले डल्लै कुरा नबुझे पनि, सिँगै कुरा नबुझे पनि, सबै कुरा नबुझे पनि तपाईँ कमसेकम चर्चभित्र हुनुहुन्छ। अनि मलाई जहाँसम्म विश्वास लाग्छ एक दिन तपाईँले पुरै कुरा बुझ्नेछ। एकपल्ट कुरा नबुझिकन ताली बजाउनुहोस् त। हालेलुया। अब कुरा नबुझिकन यत्रो बजाउँछ, भोलि पर्सि कुरा बुझेपछि त राति 12 बजे पनि बजाउँछ गरेको। आमेन, हालेलुया। त्यसो हुँदाखेरि हाम्रो परमेश्वर चाहिँ कुरा बुझाउनु हुने परमेश्वर हुनुहुन्छ। चाहे नानीलाई होस् त्यसलाई पनि बुझाउँछ, चाहे टिन्स होस् त्यसलाई पनि बुझाउँछ, चाहे युथ होस् त्यसलाई पनि बुझाउँछ, चाहे ओभर एजको होस् त्यसलाई पनि बुझाउँछ, तिनीको तन्किनु आँटेकोलाई पनि परमेश्वरले बुझाउँछ। हालेलुया। त त्यसो हुँदाखेरि भजन सङ्ग्रह 127 को 4 पदमा युवाहरू सम्बन्धमा भनेको भएको कारणले युवाहरू चाहिँ काँड हो भनेर हामीले हेरिराखेका छौँ। युवाहरू चाहिँ काँडको अवस्थामा छ। अनि यो काँड चाहिँ दुई किसिमको हुन्छ। सबले यसो गर्दै भने त युवाहरू काँड हुन्। काँड दुई किसिमको हुन्छ, एउटा बोधो हुन्छ, एउटा तिखो हुन्छ। बोधोले भ्वाक मात्रै गर्छ, केही मार्दैन। अब मेरो प्रश्न छ तपाईँलाई, यदि तपाईँको जिन्दगीमा तपाईँ विफल हुन चाहनुहुन्छ कि सफल हुन चाहनुहुन्छ? पहिले विफल हुने जतिले चाहिँ यसो हात बुढ्यौला मात्रै देखाइदिनुहोस् न। को जिन्दगीमा तपाईँ विफल हुने चाहिँ कतिजना हुनुहुन्छ? बुढ्यौला देखाउनुहोस् त। त्यसो भए कतिजना चाहिँ तपाईँ सफल हुन चाहनुहुन्छ जिन्दगीमा? आमामा, कुरा बुझेको हेर्नु त। र हामी जम्मै कुरा बुझ्नेहरू छौँ, हामी सफल हुन चाहन्छौँ। तर अब सफलताको पनि एउटा सीमा छ र सफलताको सीमा भएको कारणले सफल व्यक्ति भोलि पर्सि गएर सन्तुष्ट पनि हुनुपर्छ। दुईटा छ जिन्दगीमा, एउटा सफलता छ अनि अर्को चाहिँ सन्तुष्टि छ। कोही सफल हुन्छ बिसन्तोकी हुन्छ, कोही सन्तोकी हुन्छ, जिन्दगीभरि ओह्रालो लाग्छ। त्यसले गर्दा म चाहन्छु परमेश्वरले चाहनुहुन्छ तपाईँ जिन्दगीमा सफल पनि हुनुहोस् अनि तपाईँ जिन्दगीमा सन्तुष्ट पनि हुनुहोस् भनेर परमेश्वरले तपाईँलाई पृथ्वीमा एउटा डिजाइनको साथमा पठाउनु भएको छ। तपाईँ अर्थ न व्यर्थमा पृथ्वीमा जन्मेको छैन।
तपाईँ बाई एक्सिडेन्ट तपाईँ जन्मिनु भएको होइन, विथ डिजाइन परमेश्वरले तपाईँलाई पृथ्वीमा पठाउनु भएको छ। र त्यसले गर्दा तपाईँले आफ्नो जिन्दगीलाई सफल बनाउने हो भने एउटा ट्र्याक पक्रिनुपर्छ, अनि त्यो ट्र्याकमा चाहिँ तिनवटा बाटो छ। सबले मेरो साथमा भन्नुहोस् त, अहिलेको टपिक चाहिँ म तपाईँलाई एउटा टपिकमा बताउँदैछु। सबले मेरो साथमा भन्नुहोस् त, ELP, ELP। छेउको साथीलाई घोचेर भन्नुहोस् न, ELP। फेरि एकपल्ट घोचेर भन्नुहोस्, ELP। अब छेउको साथीलाई सोध्नुहोस् त, ELP को अर्थ के हो? अब भन्नुहोस् न, अब भन्नुहोस् न, खोइ पो नि त। यस कारणले अब यो ELP, मैले तपाईँसँग किन ELP को कुरा गरेँ? तपाईँको जिन्दगी एउटा यात्रा जस्तो छ, तपाईँको जिन्दगी एउटा यात्रा जस्तो छ, मेरो जिन्दगी पनि एउटा यात्रा जस्तो छ। पृथ्वीमा जन्मिने राजाको जिन्दगी पनि यात्रै हो, रङ्कको जिन्दगी पनि यात्रै हो, कलेजको प्रोफेसरको जिन्दगी पनि यात्रै हो, कालो अक्षर भैँसी बराबर स्कुलको दैलै नदेखेको पनि जीवन यात्रै हो। अनि सबैभन्दा अल्गो न अल्गो, अल्गो न अल्गो अमिताभ बच्चनको जीवन पनि यात्रै हो। सबैभन्दा पुड्को म ध्रुव शिक्षकको पनि यात्रै हो। यस कारणले त्यहाँ केही छेकथुन छैन। अल्गो भएर के हुन्छ? यात्रा छ। पुड्को भएर के हुन्छ? यात्रा छ। धनी भएर के हुन्छ? यात्रा छ। गरिब भएर के हुन्छ? यात्रा छ। पढेर के हुन्छ? यात्रा छ। अनपढ भएर के हुन्छ? यात्रा छ। हालेलुया। अब कुरा चाहिँ यहाँ के हो भने यतापट्टि सर्दैछु म। हालेलुया। फेरि एकपल्ट भन्नु, ELP, ELP। यदि तपाईँ जिन्दगीमा सफल हुन चाहनुहुन्छ भने यो तिनवटा शब्द चाहिँ एकछिनको क्लासको लागि होइन, म तपाईँलाई जिन्दगीभरिको लागि दिँदैछु। कहिलेको लागि दिँदैछु अरे? एकछिनको लागि अरे? जिन्दगीभरिको लागि तपाईँलाई म यो तिनवटा शब्द बताउँदैछु। पहिलो ई को नाम चाहिँ एडुकेसन हो। हालेलुया। तपाईँले पोइन्ट लेख्दै जानुहोस्। पहिलो ई को नाम चाहिँ एडुकेसन हो, EDUCATION, education. अनि दोस्रो एल को नाम चाहिँ हो लाइफ पार्टनर। हालेलुया। यही नगर्ने हो कि याद गर्नुहोस्। अर्को एल को नाम लाइफ पार्टनर हो। अनि तेस्रो पी को नाम चाहिँ प्रोफेसन। सबै फेरि भन्नुहोस् त, E education, L life partner, P profession. अब अहिले तपाईँको उमेर हुँदा हुँदै यी बुझ्यो भने जिन्दगीमा तपाईँ रुने छैन। अहिले उमेर हुँदा हुँदै तपाईँले लाइफ पार्टनर ठिकसँग छान्न सक्नुभयो भने तपाईँको करम दुख्ने छैन। अहिले उमेर हुँदा हुँदै प्रोफेसन ठिकसँग छान्यो भने तपाईँले पास्टरलाई पनि सहायता पुर्याउन सक्नुहुन्छ। त्यसले गर्दा तर यो ई को पनि उद्देश्य छ, यो एल को पनि उद्देश्य छ, यो पी को पनि उद्देश्य छ। छेउको साथीलाई घोचेरै भन्नुहोस् त, साथी ई को पनि उद्देश्य छ, तिमीले के सोचेको? लाइफ पार्टनरको पनि उद्देश्य छ, त्यसै भनेको हो र? प्रोफेसनको पनि उद्देश्य छ, आफू मात्रै खानु जन्मेको हो र? यस कारणले यो तिनवटा कुरा चाहिँ अत्यन्तै शक्तिशाली कुरा हो जीवनमा। अनि तपाईँले यो एडुकेसनलाई बढाउनै पर्छ। अनि एडुकेसन दुई किसिमको छ। सबले यसो गर्दै भन्नुहोस् त, एडुकेसन दुई किसिमको छ। हालेलुया। र यो जुन एडुकेसनको कुरा म तपाईँलाई गर्दैछु, अर्थात् शिक्षा, शैक्षिक योग्यताको कुरा गर्दैछु। एकदमै एडुकेसनल क्वालिफिकेसनको म कुरा किन गर्दैछु भने, किनभने परमेश्वरको राज्यको निम्ति पनि परमेश्वरलाई फिट मान्छे नै चाहिन्छ।
हालेलुया। ओकेजनल केस हो एक दुईवटा, तर जेनरल कुरा गर्नु पर्दाखेरि परमेश्वरलाई पनि योग्य मान्छे चाहिन्छ। अनि तर परमेश्वरको दृष्टिकोणबाट योग्य, मान्छेको दृष्टिकोणबाट योग्य होइन, परमेश्वरको दृष्टिकोणबाट योग्य मान्छे परमेश्वरलाई चाहिन्छ।